होस हराइन्जेल मेरो नाम के हो भनेर भनिन्जेल काम गर्नु, जाने बेलामा बताइदिन्छु नाम
नाम के हो भनेर बिर्सिने गरी काम गर्नु भन्दै हुन्छ मेयर साहबले।
दिएको छ, दिएको छ, दिएको।
कामसँग भ्यालु राख्नु पर्यो।
हजुर, हो हो,
कहाँ के गर्ने भन्ने हामीले वडाले आफै के अरे बजेट विनियोजन गर्न हामी सक्दैनौँ, तर कसरी गर्नु छ के अरे यो जसरी काम भएको छ, काममा हामीले धेरै चाहिँ तलमाथि कुरा गरिराख्नु पर्ने छ।
हजुर हजुर
काम राम्रो होस्, बलियो होस् र चाहिँ के अरे भनेको जस्तो काम भइरहोस्, त्यति।
हजुर, हो हो हो, हजुर
अनि त्यो भएर अब हामी यहाँ अहिले आरसिसी ड्रेनै बन्दैछ अब होइन। हिजो ढुङ्गाको बन्ने भन्ने कुरा भएको थियो, अहिले फेरि अब मेयर साहबले चाहिँ आज फेरि होइन आरसिसी नै गरौँ न, सधैँभरिलाई हुन्छ भने अब गर्दै गएपछि चाहिँ आरसिसी गर्दा राम्रो हुन्छ भने अब मैले पनि भने अब आरसिसी गऱ्यो भने दीर्घकालीन हुन्छ होइन।
अलिअलि समस्या त छ, तर त्यत्रो ठुलो समस्या आएको छैन।
यस्तो काम गर्दा मलाई त साह्रै मनपर्छ क्या। फेरि
हजुर
बाहिर आउँदाखेरि कति कहिले घर गएर म पनि जानु पाएँ हुन्थ्यो लाग्थ्यो।
हजुर हजुर हजुर।
होस हराइन्जेल मेरो नाम के हो भनेर भनिन्जेल काम गर्नु, जाने बेलामा बताइदिन्छु नाम
नाम के हो भनेर बिर्सिने गरी काम गर्नु भन्दै हुन्छ मेयर साहबले।
दिएको छ, दिएको। खाजा खाइसक्ने बित्तिकै आइहाल्नु है।
ल है, यसरी निर्माण कार्य भइरहेको छ। अगाडिमा यसरी सबैजना हातेमालो गर्दै निर्माण कार्य भइरहेको छ। हेर्नुहोला सबैजना यसरी चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ है। मामाहरू पनि यसरी काम गर्दै हुनुहुन्छ। सबैजना आउनुभएको छ, यसरी बिना स्वार्थ काम गरिराख्नु भएको छ। धरान बनाउने अभियानमा सबैजना जुट्नु भएको छ, एकजुट भएर। लड्छ है बाबु, आऊ यता यता। मा नमस्ते।
नमस्ते भन्छ।
अनि मामा पनि यहाँ आइपुग्नु भएछ है मेयर साहबको अभियानमा।
यो त एउटा हजुर
हजुर, कसरी आऊ आऊ लाग्यो मामा श्रमदान अभियानमा?
यस्तो काम गर्दा मलाई त साह्रै मनपर्छ क्या। फेरि
हजुर
बाहिर आउँदाखेरि कति कहिले घर गएर म पनि जानु पाएँ हुन्थ्यो लाग्थ्यो।
हजुर हजुर हजुर, जे होस् धरान बनाउने अभियानमा।
साथीभाइहरूसँग धेरै रमाइलो हुन्छ नि त।
हजुर हजुर, आफ्नो ठाउँ होइन, आफ्नो देश बनाउने अभियान होइन मामा?
लागेको पनि आफ्नो ठाउँ
हजुर,
आफ्नो गाउँलाई
हो हो। भनेपछि मेयर साहबको अभियान मामालाई पनि राम्रो लाग्छ मामा?
मलाई राम्रो लाग्छ।
सबैजनाले होइन मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा हिँड्नुभयो भने देश बन्छ होइन मामा?
सबै बनिन्छ नि त राम्रो।
हजुर
के गरिराखेको भन्छ मान्छेले, कस्तो खालको यो आफ्नै हो नि, अर्काको लागि होइन नि यो गरेको, त्यो खालको के मान्छे।
हजुर हजुर, सही कुरा हो हो। उहाँ चाहिँ हुनुहुन्थ्यो मनप्रसाद देवानज्यू, उहाँ पनि ब्रिटिस आर्मी, बोपू ब्रिटिस आर्मी हुनुहुन्छ। सबैजना यसरी बिना स्वार्थ लागि पर्नुभएको छ। हजुरहरू पनि आउनुहोला है, धरानमा श्रमदान अभियान मार्फत निर्माण कार्य भइरहेको प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। सबजना लागि पर्नुभएको छ। यहाँ चाहिँ हाम्रो इन्जिनियर साहब पनि हुनुहुन्छ है, किशोर अधिकारी।
30-40 जना आइदिएछौँ, किनभने यो चाहिँ अलिकति इमिडिएटली गर्नुपर्ने कुरो बुझ्यो कि मौसमले पनि डिस्टर्बेन्स गरेको, अनि तपाईँको मौसम प्लस यता भनौँ न विभिन्न विभिन्न तरिकाले हेर्दाखेरि चाहिँ यो छिटो गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँले चाहिँ ल यो छिटो गर्नुपर्ने भयो, भोलि चाहिँ यसो गरौँ है भन्नुभयो कि, त्यही भएर हामी आएको छौँ। लगभग 80 भन्दा ओभर आएको छौँ हामी मेरो ठाउँमा।
अब यो कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो यस्तो छ, मान्छेको हेराइमा भर पर्ने कुरा हो। मैले यो कामलाई यो जुन गरिएको जति पनि कार्यहरू छ यसलाई राम्रो ढङ्गले राम्रो भिजनले हेऱ्यो भने यसलाई राम्रै देखिने हो।
हजुर,
अब नराम्रो तरिकाले नराम्रो सोच नराम्रो विचारले हेर्ने हो भने यो नराम्रै हो।
किन दाइ नराम्रो चाहिँ कसरी नराम्रो, राम्रो चाहिँ कसरी राम्रो, त्यो भनिदिनु न।
यस्तो हो, कुनै पनि प्रतिपक्षले काम गर्छ भने त्यो विपक्षले नराम्रै देख्ने हो, होइन, देख्ने हो। हामी भनेको एउटा चाहिँ न्युट्रलको मान्छे हो, हामी भनेको पब्लिक हो। पब्लिकलाई जहिले पनि विकास चाहिएको छ, डेभलप चाहिएको छ। हामीलाई जतिखेर पनि राम्रै हुन्छ, चाहे रामबहादुरले गरोस्, चाहे श्यामबहादुरले गरोस्, चाहे जुनसुकै पार्टीले गरोस्, चाहे बाहिरको मान्छेले आएर गरोस्, हाम्रो लागि सबैले गरेको चाहिँ नि भनौँ विकास हाम्रो लागि विकासै हो। कसैले गरेको राम्रो, कसैले गरेको नराम्रो, त्यो हामीलाई सरकारको विषय छैन।
तर विकासलाई नराम्रो गरी हेर्ने दृष्टिकोणलाई चाहिँ के भन्नुहुन्छ, त्यस्तो पनि हुँदो रहेछ?
त्यसको इन्टरनल कुनै कुराहरू हुनसक्छ, इन्टरनल बेनिफिटको कुराहरू हुनसक्छ। अब यो के हुन्छ भनेदेखि आफ्नो मातहतबाट काम गराउन पाइयो भने भित्र भित्री कुराहरू केही हुनसक्छ, त्यहाँभित्र कमिसन हुनसक्छ, भित्री केही कुराहरू हुनसक्छ। त्यो कुरा त एउटा साधारण जनताले बुझ्न सक्छ नि त, होइन? अब यो काम चाहिँ हामीले विभिन्न तरिकाले चाहिँ आफ्नै बलबुताले गरिन्छ भने यो त विकास हो नि त। के यसलाई चाहिँ यति कामलाई हामीले लाखौँ लाख लाखौँ लाख खर्च गरेर गर्दा मात्रै यो मात्रै विकास हो र? त्यो होइन नि त। त्यसरी चाहिँ हामीले एउटा राम्रो मूल्याङ्कन गर्नुपर्छ क्या।
अहिले यदि यो ठेक्का लगाएको भए कति दिन लाग्थ्यो होला होइन दाइ?
ठेक्का लगाएको भएदेखि यो लगभग लगभग लाग्थ्यो होला, मानिलिउँ नर्मली पनि 1-1.5 महिना लाग्थ्यो होला। अब जस्तै 10-20 लाखको काम हुन्थ्यो, 20 लाखको ठेक्का हुन्थ्यो भने अब भित्रभित्र विभिन्न त्यहाँ प्रक्रियाहरू त पऱ्यो, होइन?
भागभन्डा पुऱ्याउनु पर्यो, प्रक्रिया पुऱ्याउनु पर्यो।
मैले अस्तिको इन्टरभ्यूमा पनि भनिरहेको छु, नेपाल भनेको यस्तो देश हो, प्रत्येक कुना कुनामा प्रत्येक गाउँ गाउँमा कुण्डले मुण्डले होइन, यी दादा होइन, यी विभिन्न किसिमका प्रत्येक टोले दादाहरू हुन्छ। उहाँहरू भनेको टोलको ठुला मान्छे, तर त्यो टोलबाट बाहिर गइसकेपछि उनीहरू भनेको चाहिँ अब केही गर्नु नसक्ने मान्छे। त्यस्ता मान्छेहरूलाई पनि अब भाग पुर्याउनु पर्यो। अब नेपालको सिस्टमले त खै प्राविधिकको भाग गरे, खै के को भाग गरे, के भन्छ जनप्रतिनिधिको पनि यसो गुपचुपमा भाग गरे, होइन? त्यो हामीलाई अब सुने मात्रै हो, अब भाग लिनेलाई थाहा होला।
तर अहिले यसरी श्रमदानबाट जनता आफै जुटेर गर्दा त त्यो भागभन्डा त अन्त्य भयो।
भागभन्दा अन्त्य भयो, भित्रभित्र जेलस भयो। भाग बन्न त्यही हो, आफूले खानु पाउने के के थियो, कस्तो कस्तो के सपना देखेको थियो, सपना बिग्रियो।
त्यही सपना बिग्रेर हो उहाँहरूले विरोध गर्नुभएको।
अब सपना बिग्रिएपछि त दिमाग तात्छ नि त। मैले चाहिँ बुझेको यही हो, होइन? अब विकास त म त कसैले नि, म त प्रतिनिधि हो भने मैले भने अघि पनि मैले भनिरहेको छु, मैले बार बार भनेको छु, पल्लो नगरको इटहरीको नगरपालिकाको मान्छे आएर मेरो त्यो विकास गरिदिन्छु, हामी यति डोनेसन विकास गर्छौँ, यो विकास चाहिँ हाम्रो डोनेसन हो इटहरीको तर्फबाट भनेर आधा धरान बनाइदिन्छ भनेर ओके नि त, गरिदिनुहोस् भनेर welcome गर्ने हो नि त। मेरो यो, मेरो बारी, मेरो एरिया, मेरो यो कुरा छैन नि त। त्यस्तो कुरा गर्ने हो भने त त्यो सेउतीको मुखबाट ढुङ्गा लिएर आउँछ, त्यहाँको चाहिँ टिएलओ म हो के मैले चाहिँ मेरो भनेर कसैलाई ढुङ्गै नदिने, मेरो बारीबाट ढुङ्गा लानै नदिने, त्यो हुँदैन नि त। मेरो होइन कि हाम्रो चाहिँ हो क्या, हाम्रो
मिलेर विकास गर्नु पर्यो।
हामीमा चाहिँ जानु पऱ्यो क्या। त्यसो गऱ्यो भनेदेखि चाहिँ विकास हुन्छ। तर सधैँभरि कताबाट खुट्टा तान्ने, कसरी चाहिँ नि दुःख दिने, यही विचार यही भावना लिएर हिँड्यो भने न आफू गर्नु सकिन्छ न अरूलाई गराउनु सकिन्छ।
धन्यवाद दाजु।
हुन्छ, धन्यवाद धन्यवाद।
Thank you तपाईँहरूलाई पनि, thank you.
उहाँ चाहिँ हुनुहुन्थ्यो निल कुमार राईज्यू, उहाँ पनि मेरो साथमा अभियानमा लागि पर्नुभएको छ।
मिलेर गर्दै हुनुहुन्छ। हाम्रा सहयोगी भाइहरू पनि छन्, हामी सबै नै भएर गर्दैछौँ।
हजुर
बोर्डको क्षेत्रभित्र चाहिँ बोर्डले गर्नुपर्छ भन्ने उहाँको आदेश थियो, त्यही अनुसार काम।
हजुर। ए अहिले सर यो जुन ट्याङ्की छ, यहाँको ट्याङ्की यो कतिको महत्त्वपूर्ण हो यो ट्याङ्कीबाट कता कता वितरण हुन्छ पानीहरू?
यो ट्याङ्की त धेरै महत्त्वपूर्ण ट्याङ्की किन हो भने यो ट्याङ्कीबाट हामीले माथि सुम्निमामा पनि पानी लान्छौँ है। त्यसो भएको हुनाले र यहाँबाट वितरण पनि गर्छौँ। यसले दुइटै पर्पस गर्छ।
ए
यसले पानी स्टोर गरेर माथि हामीले सधैँ बेलुका लाने गर्छौँ भने बिहानी पख यहाँबाट हामी यो 12, 10, यतापट्टि 18, 11 को एरियाहरू सप्लाई गर्छौँ।
हजुर हजुर। राजु सर, अहिले अब हुन त वर्षा सुरु भए जस्तो छ होइन, केही राहत पनि होला तपाईँहरूलाई। अहिलेको राइट now चाहिँ के छ अवस्था, पानीको उपलब्धताको अवस्था के छ?
होइन, पानी त अब अलिअलि वर्षाले हामीलाई सहयोग गरेको पनि छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ अहिले हामीसँग भएका बेसिनहरू अपडेटेड भएको हुनाले त्यति ठुलो समस्या परेन। भएका समस्याहरू तुरुन्तै हाम्रो मेयर साहबको आदेशअनुसार हामीले तुरुन्तै रेक्टिफाई गर्ने गरेका छौँ।
हजुर।
अलिअलि समस्या त छ, तर त्यत्रो ठुलो समस्या आएको छैन।
मेसिनहरू अप टु डेट भन्नाले सर कहाँको कस्तो मेसिनहरू?
हाम्रो जुन जङ्गलमा रहेका पम्पहरू हामीसँग चाहिँ अप टु डेट छन्।
हजुर।
बिग्रिरहेको छ यो सिजनमा अलिक बढी बिग्रिन्छ पनि, किनभने धेरै दोहन हुन्छ त्यसमा। तर हामीले तुरुन्तै त्यो बनाएका पनि छौँ, नयाँ खरिद गरेर हालेका पनि छौँ।
ए
त्यसो भएको हुनाले अलि सहज भयो।
यो कोका 1 पछाडि फेरि कोका 2 को पानी पनि आएको छ होइन, त्यसले त्यो पानीको अवस्था कति मात्रामा आइरहेछ भन्ने चासो पनि छ क्या अहिले सबैलाई। त्यो केही नापियो सर कति आयो भनेर?
होइन, अहिले रिसेन्टली त नापेको छैन, तर ल्याएको बेला हामीले नापेका थियौँ होइन।
हजुर।
त्यो चाहिँ करिब 6-7 लाख लिटर प्रतिदिन आइरहेको अवस्था थियो।
थपियो फेरि, र त्यसले के प्रभाव पर्यो त?
हजुर, त्यसले त धेरै इम्प्याक्ट पर्छ नि सर, किनभने त्यो पानी भनेको हामीले 17, 11 पठाए पनि यताबाट लानुपर्ने पानीको क्वान्टिटी त घट्छ नि।
हजुर।
त्यसो भएको हुनाले त्यसले धेरै ठुलो इम्प्याक्ट गर्यो।
धन्यवाद। दर्शकबिन उहाँ राजु पोखरेलज्यू, खानेपानीका नेपाल खानेपानी बोर्डको निर्देशक हुनुहुन्छ।
आहा, यो पनि लिएर फेरि आइहाल्नुहुन्छ, फोन गरेर ल्याइदिइहाल्नु, ल्याउनु परिहाल्छ।
त्यो तपाईँ काम।
11को वडाध्यक्षज्यू पनि आउनुभएको छ। नमस्कार वडाध्यक्षज्यू, हजुरलाई स्वागत छ।
नमस्ते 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 नमस्कार, त्यो भन्नुहोस् त।
अनि हजुरलाई यो काम भइरहेको छ होइन, यो कामबारे बताइदिनु न, कस्तो लागिरहेछ हजुरलाई?
काम भइरहेछ, काम राम्रो भइरहेछ।
हजुर
अब यसमा कमेन्ट गरेर राख्नुपर्ने छैन।
हजुर, एकदम है, हजुर सहमत हुनुहुन्छ?
यो जसरी पनि मानिसलाई कामसँग भ्यालु राख्नु पऱ्यो।
हजुर हजुर, हो हो,
कहाँ के गर्ने भन्ने भने हामीले वडाले आफै के अरे बजेट विनियोजन गर्ने हामी सक्दैनौँ, तर कसरी गर्नु छ के अरे यो जसरी काम भएको छ काममा हामीले धेरै चाहिँ तलमाथि कुरा गरिराख्नु पर्ने छ।
हजुर हजुर
काम राम्रो होस्, बलियो होस् र चाहिँ के अरे भनेको जस्तो काम भइरहोस्, त्यति हो।
हजुर, हो हो हो, हजुर, भनेपछि हजुर हजुर, हो हो, हुन्छ, धन्यवाद।
हामी सक्छौँ, सहयोग गर्छौँ, सक्दैन चुप लाग्छ।
उहाँ हुनुहुन्थ्यो धरान।
म एकछिन त्यहाँ जेसिबीको भएँ, मङ्गलबार चोकको चाहिँ त्यो के अरे कलपटहरू तिन चार लडिरहेको छ।
ए हजुर, ए हजुर
अहिले बिहानै मेयर साहबसँग कुरा गरेको, त्यहाँनिर जेसिबी त पठाइदिनु भयो, तर ट्र्याक्टरमा नआँटेर छ के, आँटे तापनि त्यसलाई चाहिँ अनलोड गर्नु चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर, ए ए हजुर हजुर,
त्यही गरेर यसो नयाँ जेसिबीको चाहिँ केही छ कि भनेर बुझ्न आएको।
ए हजुर,
अब यो भयो भने यसलाई चाहिँ ट्रान्सफर गरेर पनि यहाँ पनि काम नरोकिने, यसलाई तलबाट तल यहाँ ल्याएर अनि ट्र्याक्टर पनि तलमाथि गरेर चाहिँ काम चाहिँ नरोक्ने गरी सहकार्य गर्ने।
ए हो हो हो, सही कुरा, हो हो हो, हजुर, ए हुन्छ हुन्छ, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो 11 नम्बरका वडाध्यक्ष, धरान 11का वडाध्यक्षज्यू हुनुहुन्थ्यो।
भन्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ होइन कार्यान्वयन गरिहाल्नु भएको छ क्या, त्यो चाहिँ मैले हिजो पाएँ।
अलि दक्ष बनिसक्नु भयो उहाँहरू।
धेरै दक्ष यो ग्रुपहरूमा जेस भनौँ न केही नभने 10-15 जना हुनुहुन्छ हौ एक्सपर्टहरू क्या, त्यो टिममा क्या दिनैभरि खटिदिनुहुन्छ उहाँहरू।
5-7 जना, 10-15 जना एक्सपर्ट भएपछि त।
अनि त्यो हिसाबले गयो भने त उहाँहरूले अरूलाई गाइड गर्ने बित्तिकै त काम त राम्रै निस्किन्छ।
हजुर।
त्यो अब सबै केही नजान्ने होइन, भर्खर फ्रेस फर्स्टचोटि काम गर्न आउनेहरू भयो भने चाहिँ हामीलाई गाह्रो हुन्थ्यो। त्यो भएर जस धेरै स्किल भइसक्नु भएको रहेछ, त्यो भएर नि। हजुर
किशोरजी, अब यो नि जस्तो यति खानेपानी ट्याङ्कीको रेसियोमा अथवा क्षेत्रमा चाहिँ हामीले ड्रेन निर्माण गर्दैछौँ, योदेखि उँधो ठेक्का लाग्ला भोलिका दिनमा होइन, तर यो रेसियो र तल्लो रेसियो मिल्न सक्छ कि सक्दैन?
हजुर हजुर। अब यस्तो हुन्छ, तपाईँको रेसियो त बन्ने चिज त त्यही नै हुन्छ नि त। जस्तो अब तपाईँले हामीले चाहिँ अब ड्रेनहरू जेनरली इँटाको बनाउँछौँ, आरसिसी बनाउँछौँ होइन, ढुङ्गाको बनाउँछौँ, यिनै त हो, योभन्दा बाहिरको त हुँदैन। अनि त्यो भएर अब हामी यहाँ अहिले आरसिसी ड्रेनै बन्दैछ अब होइन। हिजो ढुङ्गाको बन्ने भन्ने कुरा भएको थियो, अहिले फेरि अब मेयर साहबले चाहिँ आज फेरि होइन आरसिसी नै गरौँ न, सधैँभरिलाई हुन्छ भने अब गर्दै गएपछि चाहिँ आरसिसी गर्दा राम्रो हुन्छ भने अब मैले पनि भने अब आरसिसी गऱ्यो भने दीर्घकालीन हुन्छ होइन, तपाईँको चाहिँ पानीको प्रेसर पनि मजाले धान्ने भयो, सधैँभरिलाई हुन्छ भन्ने हामीले अहिले कुरा गऱ्यौँ, छलफल गरेपछि हुन्छ भनेर अहिले रड पनि आउँदैछ।
अनि यो ठेक्का लागिसकेको छ कि छैन यो नारायण छैन?
त्यो भएर हजुर छैन, ठेक्का छैन। तपाईँको यस्तो हो, तपाईँको ठेक्का लाग्नको लागि पहिले बजेटमा समावेश हुनु पऱ्यो नि त होइन। अब बजेटमा समावेश भएको कुरालाई कार्यान्वयनमा लाने हो। अब अहिले त तपाईँको बजेटमा छैन, बजेटमा नभएपछि त ठेक्का लाग्ने त धेरै पर कुरा भयो। अब आगामी वर्षमा बजेट रह्यो भने चाहिँ त्यसपछि ठेक्का हुन्छ कि उपभोक्ता हुन्छ कि होइन, त्यो त अब अफिसले गर्ने निर्णय हो। अफिसले अब जे गर्नुहुन्छ हामीले त हाम्रो काम गर्ने हो होइन, त्यो भएर।
अनि किशोरजी, यो अहिले यहाँ जुन ड्रेन निर्माण भइरहेको छ नि, कति सय मिटर हो यो?
हजुर हजुर पानी यस्तो ए जम्मा लम्बाइ त 51 मिटर छ अहिले होइन।
कति मिटर हो यो लम्बाइ? 51 मिटर।
हजुर 51 मिटर छ।
यो चाहिँ जुन खानेपानी ट्याङ्कीको एरियाभित्रको।
हजुर हजुर उहाँहरूको बाउन्ड्री जतिमा छ। अनि अब पानी बग्ने चाहिँ हाम्रो 3 फिट बाई 3 फिटको बस्छ, पानी क्लियर बग्ने भाग, पानी अट्ने गर्ने डिजाइन गरिएको छ। अनि अब अहिले 3 बाई 3 को यता बस्छ भने पछि फेरि यता 1 फिट बाई 1 फिटको पनि बस्छ क्या यो साइड पनि ड्रेन चाहिँ, किनभने ठुलो बाटोहरूमा बोथ साइड ड्रेनै चाहिन्छ, किनभने यो एरियाको घरहरूको पानी चाहिँ क्यारी गरेर लानु पऱ्यो नि त।
यता पनि।
त्यो भएकोले गर्दा यो साइड पनि हुन्छ ड्रेन, तर सानो हुन्छ। उता चाहिँ मेन जनपददेखिका सबै पानीहरू अटाउनु पर्ने भएकोले ठुलो चाहिँ उता बस्छ।
अब हिजो एक्कासी पानी पर्दा पर्दै पनि हामीले यहाँ त अवस्था त देख्यौँ होइन?
हजुर हो, लाइभ हेर्न पाइयो। हजुर हिजो लाइभ हेर्न पाइयो। हजुर
अब बन्ने ड्रेनमा चाहिँ त्यो पानीको रेसियो थाम्छ।
थाम्छ थाम्छ, तपाईँको ओह्रालो छ होइन, त्यो पनि अब पहिलेको ड्रेनभन्दा हाम्रो झन्डै डबल जस्तो पनि हुन्छ होइन। त्यो भएपछि पानी चाहिँ कस्तो हुन्छ भने तपाईँको माथिबाटै ट्याप गरेर ल्याइसक्यो धानिहाल्छ। जस्तो अहिले मैले त जनपदबाट आएको ड्रेन पनि हेर्दाखेरि कस्तो देखियो भने आएर डाइरेक्ट मोडेको छ क्या, यल सेप मोडेको छ क्या। त्यस्तोमा चाहिँ पानी चाहिँ ओभरफ्लो भएर रोडमा आउँछ, त्यसपछि अन्यत्र छरिएर चाहिँ डिस्टर्ब भएको हो। अब हामी यो गर्दै गएपछि अर्को पालि त्यो बाटो क्रस गरेर जनपदकै ड्रेनलाई चाहिँ कनेक्सन गरेर अहिले हाम्रो नयाँ ड्रेनमा ल्याउने बित्तिकै त यहाँको समस्या समाधान भइ नै हाल्छ।
हस् त किशोरजी, यहाँले आम स्थानीयवासीलाई पनि जानकारी दिएको धन्यवाद।
हुन्छ, धन्यवाद।
हस् हस् धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो किशोर अधिकारीज्यू, धरान उपमहानगरपालिकाका इन्जिनियर।
होइन यत्रै ड्रेन बनाउँदैछौँ, यो तलसम्मै तल उत्तर लाइनसम्म यही साइजको जान्छ बनाउँदा। बनाउने प्रोसेस फरक होला, यो अहिले श्रमदान भयो, उता ठेक्का होला, उपभोक्ता होला होइन, तर रिक्वायरमेन्ट चाहिँ जे बन्दैछ त्यही नै जाने हो, फरक हुँदैन।
ए ए ए ए ए
हजुर यहाँ आरसिसी गऱ्यो भने आरसिसी नै जान्छ, अब स्टोन मेसनरी गरेको स्टोन मेसनरी जान्थ्यो, एकै खालको जाने हो र एकै साइजको जाने हो, त्यो हुन्छ।
हो हो हो
हजुर आरसिसी वाल गर्नलाई अहिले तयारीमा छौँ। अब
हजुर।
त्यस्तो समयले त खासै असर गर्दैन, किनभने रडको कुरा हो, त्यसमा त कस्तो हुन्छ भने ढुङ्गा गारा लाउँदाखेरि ढुङ्गा र मसला जोड्दा भइहाल्थ्यो भने अब रडमा चाहिँ सेटिङ गर्नु पऱ्यो होइन, रड लाउनु पऱ्यो अनि ढलाई मसला हाल्नु पऱ्यो, अलिकति प्रोसेसको कुरा हो। लागतमा त फरक पर्छ, आरसिसी त्यसै पनि महँगै चिज हो। हजुर तर अब खपाइको हिसाबले होइन, तपाईँको चाहिँ क्षमताको हिसाबले चाहिँ आरसिसी धेरै राम्रो हुन्छ।
सर यो आजको सर आज यो ढलान चाहिँ सकिन्छ?
भुइँ ढलाइ त अब लगभग अहिले बिहानै सकिहाल्छ होइन, बिहानको खाना खाने बेलामै सकिहाल्छ।
ए हजुर हजुर ए
त्यसपछि चाहिँ अब अरू वालको कुराहरू चाहिँ फेरि माल त्यो बेड भएकोले गर्दाखेरि आजै गर्न गाह्रो हुन्छ कि माथि त्यो हामीले सर्टेन पार्टमा गरेकोमा चाहिँ आज गर्न सकिएला, यता चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने त्यो गिलो मसलाहरू हुन्छ होइन, सुकेको हुँदैन, फेरि अब धेरै मान्छे हुँदाखेरि त्यो बिग्रिन्छ, सेटिङ गर्नु पऱ्यो, त्यो गर्दाखेरि अलिकति
हजुर हजुर ए हो हो हजुर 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 ए
बा भोलि गरिन्छ कि जस्तो लागिरहेको छ। हेरौँ न अब के हुन्छ।
हजुर
अब अहिले बिहान गरेको बा सुकेर चाहिँ भरे लास्ट लास्ट आवरमा सेटिङ गर्न मिल्यो भने त्यो नि गर्न सक्छौँ।
हो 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 हजुर। यो करोडौँको यो बजेटको चाहिँ होइन निर्माण कार्य भइरहेछ होइन सर, श्रमदान मार्फत होइन सर?
हजुर यस्तो छ, अब यो जम्मा नारायण पथको यो चतर लाइनदेखि पुतर लाइनसम्मको जम्मा हामीले 1 करोड 40 लाख आएको थियो होइन।
हजुर। ए हजुर हजुर, ड्रेन निर्माण मात्रै?
त्यहाँ यहाँ दुई साइड ड्रेन गरेर यहाँ सानो त्यहाँ ठुलो ड्रेन गर्दा अब हामीसँग अहिले बजेट नभएकोले गर्दाखेरि मेयर साहबले श्रमबाटै यति चाहिँ गरिहालौँ न त अहिले भन्नुभयो र अनि हामी त्यसमै लागिरहेछौँ।
ए हजुर हो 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 ठिक छ ठिक छ, हुन्छ, हस्, धन्यवाद सर, धन्यवाद।
हामीले हाम्रो को टोली हो, को ग्रुप हो हामीलाई मतलब भएन। हामी टोल दुईटा टोल विकास समिति नगर प्रमुखले नगरवासीको हैसियतले हेर्ने हो, मैले वडा अध्यक्षको हैसियतले वडावासीको हैसियतले हेर्ने हो। हामीलाई कुनैलाई चाहिँ काखामा कुनैलाई पाखामा राखेर हिँडे पनि होइनौँ, सबैको कुरा बराबरी सुन्ने गरी हिँडे र जहाँ समस्या छ त्यो समस्यालाई उहाँहरू दुईजनाको मात्रै तर्फबाट समाधान हुनु नसक्दाखेरि हामी गएको पनि हौँ र त्यो समाधान गर्ने वातावरण बनेको पनि छ। पछाडि उहाँले आफै पनि स्वीकार्नु भएको छ, ठिक छ तपाईँले यति बनाइदिनु भने म तपाईँहरूप्रति म कहिले पनि के अरे भनौँ फोन पनि गर्दिनँ, तपाईँहरूसँग म चाहिँ भनौँ म माफी चाहन्छु, सर्वजन माफी चाहन्छु उहाँले भनेर हिँड्नु भएको छ। पछाडि उहाँले त्यो गर्नुहुन्छ मेयरको पक्षमै, मेरो विपक्षमै त्यहाँदेखि उहाँले हामी दुवैजना विपक्षमा सायद चाहिँ त्यो कसले के गर्यो भनेर हामी सबैको गोठालो बस्नु छ। हामी यतातिर गफ गरिरहेको छौँ, उता उनीहरू चाहिँ छलफल गरिरहेको छन्। त्यतिखेर पुरा मैले देखेको छुइनँ, भरे म त भिजुअल हेरेर हेरिरहेको छु, त्यो त हामीले देख्दै नदेखेको कुरा। अनि मैले चाहिँ कसले गरे भने चाहिँ त्यसलाई मैले भने यो चाहिँ जनप्रतिनिधि सहितको चाहिँ के अरे उपस्थितिमा छलफल गर्दाखेरि यस्तो काम कुनै पनि हैसियतले गर्नु हुँदैन भनेर मैले भनेको छु र गरेको छ भने जो चाहिँ गलत छ तपाईँले यो गलतलाई स्वीकार्नुपर्छ मैले चाहिँ भनेको छु। त्यो उनीहरूमै निर्भर हुन्छ है।
अब अध्यक्ष जाहेरी परिसक्यो, अब यो घटनालाई कसरी सहजीकरण गर्दै हुनुहुन्छ त? त्यहाँ गाउँमा पनि मिलाउनु पर्यो होला, तल्लो गाउँ माथिल्लो गाउँ बिचमा चाहिँ होइन, अब फाटो छ, तपाईँकै जिम्मेवारी पनि हो त्यहाँ।
एउटै वडाको दुईटा टोल होइन। मैले त जिम्मेवारी निर्वाह गर्नु भरपुर कोसिस गरेँ। सन्तोषजी आफ्नै घमण्डपनले पनि उहाँले त्यसलाई नस्वीकारे। यो कुरो त यथार्थ चित्त छ। म आज बिहानै पुगेको छु त्यो गाउँमा, त्यो टोलमा चाहिँ त्यहाँ दुई चारजना दिदीबहिनीहरू त्यहाँको स्थानीयसँग गफ पनि गरिरहेको छु, छलफल पनि गरिरहेको छु।
ए हजुर,
त्यतिखेर पनि उहाँलाई चाहिँ सही ढङ्ग सही ट्र्याकमा हामीले यो विवाद राख्नुपर्छ। उहाँले भन्नुभएको छ हामी विवाद गर्ने पक्षमा छैनौँ, हामी जे हामीलाई समस्या थियो त्यो समस्या समाधान गर्नु आइदिनु भएको छ, भइदिएको छ। तर हाम्रो सन्तोषीले आफ्नो कुरा मात्रै लागिराख्दाखेरि हामीलाई पनि चित्त नबुझेको कुरा चाहिँ यहाँ छ भनेर भनिदिनु भएको छ। त्यो त अब हामी सबैले बुझ्ने कुरा हो।
त्यो चाहिँ सन्तोषीकै गाउँमा।
मामाजी, अब कानुनी कुरा त छोडिदिउँ, कानुनको व्याख्या गर्ने निकाय होला, व्याख्या गर्ला भोलि। अब किटानी जाहेरी परेको छ, घटनास्थलमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। सामाजिक रूपमा भन्नु पर्दाखेरि गल्ती चाहिँ खास कसको थियो, के भयो त्यो, के छ?
गल्ती एक नम्बर कुरा छैन, माथिबाट के अरे प्रदेश सरकारले बजेट लगाइदिनु भएको छ 20 लाख रुपियाँ। 20 लाख बजेटमा अब प्रदेशको बजेट भनेको त्यो बिलोमा आउने ठेक्कापट्टा हो। त्यो कति काम गर्ने हुन्छ भन्दाखेरि 200 कति मिटर खन गरिरहेको छ। त्यसले गर्दै लाँदाखेरि तल पुगेन, नपुगेपछि त्यहाँको स्थानीयले आफै पनि जनश्रमदानद्वारा काम गर्नुपर्छ भनेर कम्मर कसेर बस्नु भएको। तर काम गर्दै लाँदा त्यसको ठ्याक्कै निकासामा चाहिँ समस्या हो। निकासा उहाँले अहिले हिजो जस्तै मेयरज्यूले चाहिँ के अरे सँग कुरा गरेको जस्तो हो भने त्यो समस्या हुँदैन थियो। तर त्यस विपरीत चाहिँ कहाँ ठ्याक्कै नै माथि ठ्याक्कै होम पाइप बिछ्याएको त तपाईँहरूले देख्नु भएको छ। त्यो होम पाइप बिछ्याइमा चाहिँ तल्लोपट्टिको गाउँलेहरूको चाहिँ गुनासो चाहिँ मसँग चाहिँ त्यसरी आएको। अब त्यो गुनासो आइसकेपछि मैले त्यसैको विरुद्धमा नै छलफलको लागि बसेर सहजीकरण गरौँ अनि त्यसलाई चाहिँ मार्ग प्रशस्त गरेर जाउँ न भनेर मैले परिपत्र गरेँ। अब आइदिनु भएन। कानुन त अब उहाँले जाहेरी दिनुहुन्छ, उहाँको मान मर्यादा माथि हनन भयो भन्ने कुरो गर्नुहुन्छ भने त त्यो त उहाँको आफ्नो ठाउँ भयो। त्यो त आफूलाई चित्त नबुझेको कुरा खोज्ने बोल्ने निकायमा पुग्ने आफ्नो अधिकार हो। अधिकारप्रति हामी चाहिँ के औँला ठाडो पार्दैनौँ। तर हामीले के चाहिँ बुझ्नु जरुरी छ भने हामी कहाँ कुन ठाउँमा छौँ, मैले के कति ठिक गरेँ, मैले गरेको कुरो ठिक हो होइन कि म अरूले गरेको ठिक हो भनेर चाहिँ भन्नुभन्दा पनि आफू पनि पछाडि फर्केर एकचोटि फर्केर हेरेर त्यसै के गर्दा उचित हुन्छ त्यो गर्नु राम्रो हो।
अब प्रहरीमा हिजो उहाँ पुग्नु भएको छ, जाहेरी दिइराख्नु भएको छ, के छ अब तपाईँले त्यताको पाटोलाई चाहिँ के गर्दै हुनुहुन्छ सामान्य?
मैले होइन अघि नै भनेको छु, तल्लो पाटोलाई मैले तल्लो साथीहरूलाई मैले पहिल्यैदेखि भनेको छु, तपाईँहरू पनि धेरै छलफल गर्दाखेरि पर व्यक्ति नबोल्नु होला, प्रतिनिधिमूलक जसले बोल्दाखेरि सबैको न्याय हुने गरी बोल्नु सक्छ र सबैलाई चाहिँ के अरे समेटेर बोल्न सक्छ उसलाई बोलिदिने। माथिल्लो टोलीबाट पनि त्यही गरेर चाहिँ एउटा साझा सहमतिमा काम गरेर जानुपर्छ, विवाद गर्नु हुँदैन है भनेर मैले भनेर बोलाउँदाखेरि नआइसकेपछि माथिल्लोपट्टिको भनौँ नगरवासी वडावासीहरूको पनि टोलवासीहरूको पनि त्यस्तो नेगेटिभ चाहिँ मैले सुनिनँ आज बिहान।
हजुर।
सबैले बरु त्यो दिनको कुरा चाहिँ उहाँप्रति नै उहाँ एकलौटी आफ्नै तरिकाले मात्रै बोल्नु भएको हुँदो रहेछ। हामीलाई चाहिँ नि जहाँ पनि मुछ्ने जहाँ पनि बोलाउने, अनि हिजो पनि बोलाएको थियो, हामी त अब तपाईँको कुरा मात्रै सुन्न कति आउने, हाम्रो कुरै त सुन्नुहुन्न भनेर हामी त भेला भयौँ, एक्लै चाहिँ के अरे इलाकामा गएँ है भनेर गएको छ भनेर भने। अनि ती आमैले, एकजना आमैले भन्दै हुनुहुन्थ्यो, अब मेयरलाई पक्रिने, के अरे वडा अध्यक्षलाई पक्रिने पुलिस आयो भने हामीले चाहिँ उहाँलाई नै जेल लान्छ होला नि त भनेर मलाई त्यसरी गरेर बोलाउनु भयो। व्यङ्ग्य नजाने के रहेछ त भनेर बुझ्दाखेरि उहाँहरूको कुरा चाहिँ सबैलाई भेला गरेर सधैँको जस्तै भेला गरेर केही न केही पोइन्ट दिनु चाहिँ खोज्नु भएको रहेछ, तर त्यो पोइन्ट पाउनु भएन।
ए
अहिले उहाँहरू चाहिँ हामी मेयर साहब र वडा अध्यक्ष आउनु भएको कुरोमा हामी सहमत छौँ, यो काममा हामी जसरी पनि काम हुनुपर्छ भन्नेमा हामी सहमत छौँ। हामी यो चाहिँ झिना मसिना चाहिँ यो एकअर्कामा चाहिँ आफ्नो कुरा मात्रै ल्याँडा ढिपी गरेर जाने पक्षमा चाहिँ हामी छैनौँ भन्ने कुरो गरेपछि त्यो झगडा हुने द्वन्द्व हुने व्यक्ति एकजना व्यक्ति बाहेक अरूसँग त्यो देखिँदैन।
हुन त अस्ति त्यो मेयर साहबले अन्तिममा जुन कुरा भनिदिनु भएको थियो नि होइन, तल बानडाँडा विश्वचोकवासीको तपाईँहरू श्रमदानमा निस्किने हो भने यो निकासा ड्रेनको निकासा तलै पुऱ्याउने भन्दाखेरि कुरो कस्तो मिलिसकेको थियो।
हजुर, मिलिसकेको थियो, मिलिमिसकेको तर त्यही कुरा गर्दा त्यो अगाडि चाहिँ उहाँले त्यसलाई पनि एकखेप चाहिँ चिरेर विद्रोह गर्नुभएको हो।
हो,
त्यो चाहिँ के भएको भने तल्लोपट्टिको मात्रै कुरा सुनिया जस्तो भयो, बुझिन्छ त्यहाँ।
उहाँले अलिकति इगो लिनुभयो।
हो, त्यो यो लिनुभयो, त्यसले गर्दा होला। अब अहिले उहाँलाई चाहिँ मेरो विचारमा भरिसके त्यता त्यहाँ नसोचेर गाउँ बनाउने मान्छे म के गर्छु भन्ने मान्छेले अलिक फराकिलो सोच बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ।
हो, अगुवा। हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोकेन्द्र फागु, वडा नम्बर 11 को वडा अध्यक्ष।
तस्मिन उहाँ हुनुहुन्थ्यो धरान 11 का वडा अध्यक्ष लोकेन्द्र फागुज्यू।
म यी त्यो बारेमा के अरे त्यहाँनिर त्यो पुरानो यत्रो निकास
बृहत श्रमदान भइरहेछ आजको, हेर्नु होला सबैजना। सचेत धरानका दायाहरू पनि आउनुभएको छ सबैजना, हेर्नु होला। सचेत धरानका महिला दिदीबहिनीहरू पनि आउनुभएको छ।